Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णालीमा पछिल्लो एक वर्षमा 1768वटा साना उद्योग दर्ता, चारवटा ठूला उद्योग दर्तामै सीमित।
रवि लामिछाने 65 लाख धरोटीमा रिहा, छविलाल जोशी पनि 88 लाख बुझाएर छुट्नुभयो।
दाङको घोराईबाट 24.5 किलो भन्दा धेरै चरेसहित तीनजना पक्राउ, एकजनाको खोजी हुँदै।
र जय ट्रफी एलिट कप क्रिकेटको तेस्रो खेलमा नेपाल पुलिस क्लबले मधेस प्रदेशलाई हरायो। आर्मी र बागमतीको खेल बराबरीमा सकियो। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु राउत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि एफएम तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णालीमा पछिल्लो एक वर्षमा 1768वटा साना उद्योग दर्ता भएका छन्। उद्योग तथा उपभोक्ता हित संरक्षण निर्देशनालयले आर्थिक वर्ष 2080-81मा यी उद्योग दर्ता भएका भन्दै सबैभन्दा धेरै सुर्खेतमा 676वटा उद्योग दर्ता भएको जानकारी दिएको छ। यस्तै जुम्लामा 204, दैलेखमा 156, जाजरकोटमा 153, कालीकोटमा 122, मुगुमा 111, सल्यान र रुकुम पश्चिममा समान 100 100 र डोल्पामा 93वटा लघु घरेलु तथा साना उद्योग दर्ता भएका छन् भने यो सँगै कर्णालीमा दर्ता भएका लघु घरेलु तथा साना उद्योगको संख्या 38,284 पुगेको छ। उद्योग विभागको तथ्याङ्क अनुसार कर्णालीमा चारवटा ठूला उद्योग दर्ता भए पनि काम भने शुरू भएको छैन। पश्चिम सुर्खेतको चौकुनेको सूर्यतारा सिमेन्ट उद्योग प्रणालीका साथै रुरुगाड पावर कम्पनी प्राली, रारा होल्डिङ प्राली र रुकुम पश्चिमका स्यार्पो पावर कम्पनी जस्ता ठूला उद्योग दर्ता भए पनि काम शुरू नहुँदा दर्तामै सीमित भएका छन्। राष्ट्र बैंकले हालै सार्वजनिक गरेको तथ्याङ्कमा कर्णालीमा दर्ता भएका लघु घरेलु तथा साना उद्योगको उपयोग क्षमता कमजोर भएका कारण प्रदेशको कुल ग्रास उत्पादनमा उद्योग क्षेत्रको योगदान जम्मा 9.70% रहेको उल्लेख छ।
सुर्खेतको सिमता गाउँपालिका र कालीकोटको खडाचक्र नगरपालिकामा अनौपचारिक शिक्षाको राष्ट्रिय योग्यता प्रारूपलाई स्थानीयकरण गर्न नमुना परियोजना लागू गरिने भएको छ। यसबाट स्थानीयवासीले आर्जन गरेका सिपको प्रमाणीकरणमा सहयोग पुग्ने विश्वास गरिएको छ। कर्णाली प्रदेश सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले सबै पालिकाबाट परम्परागत सिप परीक्षण गर्ने तयारी गरिएको बताउनु भएको छ। कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले समाज जागरण केन्द्र स्याक नेपाल सुर्खेतको समन्वयमा वीरेन्द्रनगरमा गरेको अनौपचारिक शिक्षाको राष्ट्रिय योग्यता प्रारूपलाई स्थानीयकरण गर्न प्रदेश तथा स्थानीय तहको क्षमता विकास कार्यशालाको शुभारम्भमा उहाँले परम्परागत सिप तथा अभ्यासको परीक्षण हुन आवश्यक रहेको बताउनु भएको छ। पुराना वस्तुकला, गहना, मूर्तिकला, काष्ठकला लगायतका परम्परागत एवं रैथाने सिपलाई औपचारिक प्रमाणीकरण गर्न परियोजनाले सहयोग पुग्ने विश्वास लिएको बताउनु भएको छ। मन्त्री भण्डारीले स्थानीय तहमा रहेको सामाजिक विकास इकाइ, उद्यमशीलता र रोजगारी शाखा बीचको समन्वयबाट सिप प्रमाणीकरण गर्ने पनि बताउनु भएको छ। जुनसुकै निकायमा पेश गर्न सकिने योग्य रहेकाले क्षमता विकास, अनौपचारिक शिक्षाको राष्ट्रिय योग्यताको प्रारूपलाई यसबाट सहयोग पुग्ने उहाँको भनाइ छ।
कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले कर्णाली प्रदेश अस्पतालमा छुट्टै मानसिक स्वास्थ्य उपचार युनिट स्थापना गर्न लागि बताउनु भएको छ। वीरेन्द्रनगरमा हिजोदेखि शुरू भएको स्वास्थ्य कर्मीहरूका लागि मानसिक स्वास्थ्य सम्बन्धी एमएच ग्याप मोडेल 2B को शुभारम्भ गर्दै मन्त्री भण्डारीले मानसिक स्वास्थ्य समस्याको उपचार गर्न छुट्टै सुविधा सम्पन्न युनिट स्थापना गर्न गृहकार्य भइरहेको बताउनुभयो। मानसिक स्वास्थ्यको प्रवर्धन गर्न प्रदेशभित्रका सबै जिल्लादेखि वडासम्म रहेका स्वास्थ्य संस्थाले सरकारद्वारा तय गरेको रणनीति अनुरूप अगाडि बढे स्वस्थ समाज निर्माण गर्न सकिने मन्त्री भण्डारीको भनाइ छ। पछिल्लो समय सानो उमेरका बालबालिकामा पनि मानसिक समस्या विकराल बन्दै गएका कारण गएको प्रति सरकार सचेत रहेको उल्लेख गर्दै मन्त्री भण्डारीले यसको निराकरणमा स्वास्थ्य कर्मीको भूमिका महत्वपूर्ण हुने बताउनुभयो। मानसिक स्वास्थ्यका क्षेत्रमा सरकारले निशुल्क उपलब्ध गराउने औषधिको उपलब्धता सुनिश्चित गरी मानसिक स्वास्थ्य सुधारमा स्वास्थ्य कर्मीको भूमिका अहम रहने मन्त्री भण्डारीको भनाइ छ। तालिम पश्चात मानसिक स्वास्थ्यप्रति समाजमा रहेको नकारात्मक दृष्टिकोण चिर्दै समस्यामा परेका व्यक्तिलाई खुलेर आउने वातावरण प्रशिक्षार्थीले तय गर्नुपर्ने मन्त्री भण्डारीको भनाइ छ। सामाजिक विकास मन्त्रालयको आयोजनामा हिजोदेखि शुरू भएको मानसिक स्वास्थ्य सम्बन्धी तालिम 5 दिनसम्म चल्नेछ। तालिममा कर्णाली प्रदेशका 10वटै जिल्लाका प्राथमिक, आधारभूत, शहरी तथा अन्य स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य जनस्वास्थ्य निरीक्षक, सिनियर अयब लगायतका 22 जना स्वास्थ्य कर्मीको सहभागिता रहेको छ।
कैलालीको टिकापुरको जग्गा हिनामिना सम्बन्धी भ्रष्टाचार मुद्दामा विशेष अदालतले कैलाली नगर विकास समितिका तत्कालीन पदाधिकारी तथा कर्मचारी र जग्गा धनी गरी 87 जनालाई दोषी ठहर गरेको छ। अदालतले 11 जना पदाधिकारी तथा कर्मचारी र 76 जना जग्गा धनीलाई दोषी ठहर गरी सजाय समेत सुनाएको छ। अदालतले टिकापुर विकास समितिका तत्कालीन अध्यक्ष नेत्र प्रसाद जोशी र संयोजक गणेश सिंह रावललाई मुख्य दोषी समेत मानेको छ। उनीहरूले बदनियतपूर्वक कृत्य प्रमाण राखेर आवेदन गर्ने प्रथम तहका खरिदकर्ता व्यक्तिको नाममा जग्गा दाखिला गर्न सिफारिस गरेको अदालतले ठहर गरेको छ। जोशी र सिंह रावललाई 1 वर्ष 6 महिना कैद र झनै 13,07,300 रुपियाँ जरिमाना पनि सुनाइएको छ। यस्तै समितिका सदस्यहरू श्याम खत्री, बमबहादुर बम, देवेन्द्र कुँवर, पद्मराज नेउपाने, खटक बहादुर शाह, अम्बादत्त जोशी, बलबहादुर कठायत, मानबहादुर चन्द्र, जयबहादुर विष्टलाई 3 महिना कैद र 13,07,300 रुपियाँ दामासाईले जरिमाना ठहर गरिएको छ। अरूको हकमा 3 महिना कैद र जग्गा अनुसारको जरिमाना तोकिएको पनि अदालतले जनाएको छ। जग्गा पनि जफत गरी समितिकै कायम हुने ठहर गरिएको छ। टिकापुर विकास समितिको नामबाट नक्कली कागजात खडा गरी समितिको जग्गा व्यक्तिको नाममा हक हस्तान्तरण गरिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 80 माघमा मुद्दा दायर गरेको थियो।
दाङको घोराईबाट 24.5 किलो भन्दा धेरै चरेसहित 3 जना पक्राउ परेका छन्। प्युठानका 39 वर्षीय निमबहादुर आले र 21 वर्षीय देउकली बुढा मगर तथा रोल्पाका 29 वर्षीय प्रकाश घरती मगरलाई प्रहरीले 24 किलो 790 ग्राम चरेसहित पक्राउ गरेको हो। प्रतिबन्धित लागू औषध चरेसको अवैध ओसार पोसार तथा बिक्रीमा लागेको आशंका गरिएका रोल्पाका एक महिलाको भने खोजी भइरहेको प्रहरीले जनाएको छ। घोराई उपमहानगरपालिका 13 सृजनशील टोलका कुलबहादुर बस्नेतको घरको तल्लो तला खानतलासी गर्ने क्रममा ठूलो परिमाणमा चरेस बरामद भएको हो। त्यहाँ निमबहादुर र देउकली भाडामा बस्दै आएका थिए। उनीहरूले संयुक्त रूपमा प्रयोग गर्दै आएको भान्सा कोठाभित्रै प्लास्टिकको ड्रममा विभिन्न पोकाहरू बनाई राखेको अवस्थामा 24 किलो 790 ग्राम चरेस बरामद भएको थियो। प्रकाश भने छुट्टै ठाउँमा कोठा भाडामा बस्दै आएको खुलेको छ। दाङका प्रहरी प्रवक्ता डीएसपी ईश्वर थापा नेतृत्वको टोलीले कोठा खानतलासी गर्दा प्रतिबन्धित चरेस बरामद गरेको थियो। पक्राउ परेकाहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाईले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि एफएम तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णालीमा पछिल्लो एक वर्षमा 1768वटा साना उद्योग दर्ता, 4वटा ठूला उद्योग भने दर्तामै सीमित। दाङको घोराईबाट 24 किलोभन्दा धेरै चरेसहित 3 जना पक्राउ, एकजनाको खोजी हुँदै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। पुल नबन्दा कालीकोटका 9 स्थानीय तहमध्ये 4 स्थानीय तह राष्ट्रिय राजमार्गसँग जोडिन सकेका छैनन्। जिल्लामा दुईतर्फी दुई नदी कर्णाली र तिला बग्ने भएकाले 4वटा स्थानीय तह राष्ट्रिय सड़कसँग जोडिन नसकेका हुन्। पलाता गाउँपालिकाका पुरै कर्णाली पारी हुँदा स्थानीयले गाउँदेखि सिधै सुर्खेतको यात्रा गर्न पाएका छैनन् भने महाबई गाउँपालिकाका नागरिकलाई पनि यस्तै समस्या रहेको छ। महाबई गाउँपालिकामा बसोबास गर्ने सबै नागरिकहरू झोलुङ्गे पुलको यात्रा गरेर कर्णाली राजमार्ग पुग्नु पर्दछ। तिलागुफा नगरपालिका भित्रका 3वटा ओडा र पचाल झरना गाउँपालिका भित्रका 5वटा ओडा राष्ट्रिय राजमार्गमा पहुँच नभन्दा बाहिर रहेका छन्। महाबई गाउँपालिकालाई राष्ट्रिय राजमार्गसँग जोड्न पुलको ठेक्का भएको 4 वर्ष पूरा हुँदा पनि अझै काम शुरू भएको छैन भने बेली ब्रिज पुल जडान गरिएको भए पनि कडा चट्टान भएकाले सड़क खुलाउन अझै केही समय लाग्ने बताइएको छ। यस्तै तुलागुफा नगरपालिका 9, 10 र 11 का नागरिकलाई सड़क सञ्जालसँग जोड्न भैँसी गौडामा निर्माण गरिएको पक्की पुल 2079 असोजमा आएको बाढीले सञ्चालनमा नआउँदै बगाएपछि समस्या भएको छ। पलाता गाउँपालिकाका पुरै र पचाल झरना गाउँपालिका भित्रका 5 वडाका नागरिकलाई कर्णाली करिडोरसँग जोड्न 4 वर्ष अगाडि ठेक्का भए पनि जम्मा 25% मात्रै काम भएको छ। पूर्वाधार विकास कार्यालय कालीकोटका इन्जिनियर लक्ष्मण कुमार पाण्डेले निर्माण मिति सकिएकाले कम्पनीले आगामी चैतमा काम सक्ने भनेर म्याद थपेको बताउनु भएको छ।
अत्यधिक चिसो बढेपछि बाँकेको कोलपुर नगरपालिकाले विद्यालयहरूमा जाडो बिदा दिने निर्णय गरेको छ। नगरपालिकाका सामुदायिक तथा संस्थागत विद्यालयका पेशागत घटकहरूसँग बसेको बैठकले यस्तो निर्णय गरिएको जनाइएको छ। शिक्षा शाखाले पुस 26 गते आजदेखि 29 गतेसम्म नगर क्षेत्रका सबै विद्यालय बन्द गर्ने निर्णय गरेको हो। बैठकले चिसोका कारण विद्यार्थीहरूको स्वास्थ्यमा असर पर्न सक्ने भएकाले विद्यालय बन्द गर्ने निर्णय गरिएको जनाएको छ। यसअघि पुस 25 गते विद्यालयहरूले बालबालिकालाई गृहकार्य उपलब्ध गराउने र चिसोबाट सुरक्षित रहन आवश्यक जानकारी दिने व्यवस्था गर्नुपर्ने निर्णय समेत गरिएको थियो। बैठकले जाडो विदाका साथै परीक्षा सञ्चालन भइरहेका विद्यालयहरूलाई बालबालिकाको स्वास्थ्य सुरक्षालाई प्राथमिकतामा राखी आवश्यक व्यवस्थापन गर्न भनेको छ। यस्तै स्पोर्ट्स डे सञ्चालन गरिरहेका विद्यालयहरूले पनि बालबालिकाको स्वास्थ्यलाई ख्याल गर्दै कार्यक्रम अघि बढाउन सक्ने निर्णय पनि बैठकले गरेको छ। नगरपालिकाले बालबालिकाको स्वास्थ्य र सुरक्षालाई ध्यानमा राख्दै अभिभावक र शिक्षकलाई सचेत रहन पनि आग्रह गरिएको जनाएको छ।
कालीकोटको खाडाचक्र नगरपालिकामा 608 जनाको क्षयरोग परीक्षण गरिएकोमा 6 जनामा संक्रमण पुष्टि भएको छ। नगरपालिकाले 3 दिनसम्म सञ्चालन गरेको क्षयरोग परीक्षण शिविरमा 286 जना शंकास्पद बिरामी फेला परेका छन्। सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा निर्देशनालयको सहयोग र खाडाचक्र नगरपालिकाको स्वास्थ्य तथा सरसफाई शाखाको आयोजनामा 3 दिने निशुल्क क्षयरोग परीक्षण शिविरमा 6 जना बिरामीहरू पुष्टि भएका हुन्। शंकास्पद मध्ये 6 जनालाई उपचारका लागि समन्वय गरिने उहाँको भनाइ छ। निर्देशनालयमा क्षयरोग तथा कुष्ठरोग सम्पर्क व्यक्ति पदम केसीले 6 जना पत्ता लागेको बताउनु भएको छ। थप 100 शंकास्पद बिरामीको पुनः परीक्षण गर्ने बाँकी रहेको उहाँले बताउनुभयो। क्षयरोग संक्रमण फेला परेका बिरामीलाई औषधि सेवन शुरू गरिएको पनि बताउनुभयो। कालीकोटमा वार्षिक रूपमा 300 बिरामीको परीक्षण हुनुपर्नेमा हाल 100को हाराहारीमा मात्रै परीक्षण हुने गरेको जिल्ला जनस्वास्थ्य सेवा कार्यालयले जनाएको छ।
हिमालपारीको गाउँ भनेर चिनिँदै आएको हुम्लाको उत्तरी नामखा गाउँपालिका 6 मा पर्ने 3वटा गाउँ तिल, जाङ र हल्दी रित्तिँदै गएका छन्। पछिल्ला वर्षमा बसाइ सार्ने क्रम नरोकिएकाले गाउँ रित्तिँदै गएको स्थानीयले बताएका छन्। 20 वर्ष अघि 64 घरधुरी रहेको जाङमा अहिले जम्मा 2 घरधुरी मात्र रहेका छन्। पोहोरसम्म पनि 17 घरधुरी रहेको यो गाउँमा एकै वर्ष 15 घरधुरी गाउँ छाडेर बसाइ सरेपछि अहिले 2 घरमा सीमित भएको हो। यस्तै तिल गाउँका 40 घरधुरी मध्ये अहिले 22 घरधुरी मात्रै गाउँमा रहेका छन्। लिमी गाउँदेखि चीनको सिमानामा लिमी लाप्चा 42 किलोमिटरको दूरीमा रहेको छ। बसाइसराईले गाउँ नै रित्तिँदै गएपछि भने सीमा नाका पनि सुनसान भएको छ। केही नागरिकले रोजगारी तथा व्यापार व्यवसायका लागि चीनको ताक्लाकोटलाई आफ्नो गन्तव्य बनाएका छन् भने कोही बसाइ सरेर काठमाडौँ लगायतका ठाउँतिर गएका छन्। नामखा गाउँपालिका 6 का वडा अध्यक्ष पालजोर तामाङले जाङ गाउँबाट निर्वाचित वडा सदस्य पुटी लामा समेत राजीनामा दिएर गाउँ छोडेर गएको बताउनु भएको छ। लिमीका 3 गाउँका नागरिकले सीमा रक्षा गर्नुका साथै विश्वकै दुर्लभ र लोपोन्मुख चराचुरुङ्गीदेखि विश्वकै दुर्लभ मानिएको वनचौरी, रातो भालु, चितुवा, वन कुकुर लगायतको संरक्षण गर्ने गरेको भए पनि अहिले गाउँ रितिँदा समस्या भएको उहाँले बताउनु भएको छ।
यसैबीच कक्षा 3 सम्म मान्यता पाएको नामखा गाउँपालिका 6 जाङ स्थित भृकुटी आधारभूत विद्यालय पनि बन्द भएको छ। स्थानीयले गाउँ छाडेपछि विद्यालय बन्द भएको हो। गाउँमा 2 घर बाँकी रहेको र विद्यालय पढ्न जाने पनि 2 जना मात्रै बालबालिका रहेकाले विद्यालय बन्द गरिएको नामखा गाउँपालिकाको शिक्षा शाखाका प्रमुख मनराज बुढाले बताउनुभयो। उहाँले विद्यालयका शिक्षक राजबहादुर ऐडीलाई तातापानी आधारभूत विद्यालय केर्मी र शिक्षक सन्तबहादुर रोकाईलाई सुनखानी आधारभूत विद्यालय हल्जी खटाएको बताउनुभयो। सुनखानी आधारभूत विद्यालयमा 51 जना विद्यार्थी रहेका छन् भने शिक्षक सन्तबहादुर रोकाईसँगै राजबहादुर ऐडीलाई पनि शिक्षक खटाइएको छ। नामखा गाउँपालिका 6 का वडाध्यक्ष पालजोर तामाङले जाङ गाउँ रितिँदै जानु चिन्ताको विषय भएको बताउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कास्की प्रहरीको हिरासतबाट 84 दिनपछि रिहा हुनुभएको छ। अदालतले 65 लाख धौटीमा रिहा गर्न आदेश दिएपछि ब्याङ्क ग्यारेन्टी मार्फत धौटी रकम बुझाएर लामिछाने हिरासत मुक्त हुनुभएको हो। लामिछानेलाई अरू जिल्ला अदालतमा दर्ता भएको मुद्दा प्रक्रियाका लागि स्वयं उपस्थित हुने शर्तमा रिहा गरिएको हो। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिज राईले रवि सहित 7 जनालाई धौटीमा रिहा गर्न आदेश दिनुभएको छ। रिहा भएपछि लामिछानेले न्यायालयप्रति आफ्नो सम्मान रहेको प्रतिक्रिया दिनुभएको छ। फिस्टिन अस्पतालमा स्वास्थ्य परीक्षणपछि बाहिरिने क्रममा प्रतिक्रिया दिँदै उहाँले न्यायालयप्रति सम्मान गर्ने बताउनु भएको छ। रासोपाका नेता दीपक बोहराको फेसबुक लाइभमा देखिँदै उहाँले बोल्ने समय आएपछि नबोल भने पनि बोल्ने प्रतिक्रिया दिनुभएको छ। उहाँले लडाईँ अझै बाँकी रहेको र न्यायालयप्रति आफू विशेष आभारी रहेको प्रतिक्रिया दिनुभएको छ। लामिछानेसँगै छविलाल जोशी, रामबहादुर खनाल, कृष्णबहादुर गुरुङ, मिना गुरुङ र आरती गुरुङ पनि धौटी रकम बुझाएर रिहा हुनुभएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
रेडियो भेरी एफएम।
तपाईले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि एफएम तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। त्यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। अख्तियारले अछामको मेल्ले गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत ध्रुव प्रसाद सापकोटा विरूद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। मुद्दा मिलाइदिन भन्दै अख्तियार दुरुपयोग अनुसन्धान अधिकृतलाई नै घुस दिन खोजेको आरोपमा उहाँ विरूद्ध भ्रष्टाचार मुद्दा दायर भएको हो। गाउँपालिकाको मेसिनरी सामान खरिद सम्बन्धी उजुरीमा अख्तियारको कञ्चनपुर कार्यालयबाट अनुसन्धान हुँदा उहाँले 1 लाख रुपियाँ घुस दिएको अख्तियारको आरोप छ। मुद्दा मिलाइदिन भन्दै उहाँले अनुसन्धान अधिकृतलाई 1 लाख रुपियाँ घुस दिएको अख्तियारको दावी छ। अछाम मेल्ले गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा कार्यरत रहँदा खरिद कार्यमा अनियमितता गरेको भन्ने उजुरीको विस्तृत अनुसन्धानका लागि उहाँलाई बोलाइएको थियो। बयान दिन जाँदा उहाँले घुस दिएको भन्दै भ्रष्टाचार मुद्दामा कैद, बिगो र जरिवाना हुनुपर्ने माग अख्तियारले गरेको छ।
भेरी खबरको अन्त्यमा अब लागौं केही खेल खबरतर्फ। इन्डो नेपाल रनिङ सिल्ड भलिबल च्याम्पियनसिपको उपाधि विभागीय टोली त्रिभुवन आर्मी क्लबले जितेको छ। बुटोलको रामनगर खेल मैदानमा हिजो भएको फाइनलमा अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-2 को रोमाञ्चक सेटमा हराउँदै आर्मी विजेता बनेको हो। पहिलो सेट गुमाएको आर्मीले दोस्रो, चौथो र पाँचौं सेट जित्दै उपाधि उचालेको हो। आर्मीले दोस्रो सेट 25-18, चौथो सेट 25-22 र पाँचौं सेट 25-17ले जित्यो भने पहिलो सेट जितेको 25-18मा जितेको पुलिसले तेस्रो सेट 25-20ले जिते पनि अरू सेट गुमाउँदा उपविजेतामा सीमित हुन पुगेको हो। जितसँगै आर्मीले 7 लाख र उपविजेता बनेको पुलिसले 3,50,000 रुपियाँ नगद पुरस्कार पनि प्राप्त गरेका छन् भने तेस्रो भएको मणिमुकुन्द भलिबल क्लबले 1,75,000 र चौथो भएको भारतको गुजरात स्टेट भलिबल एसोसिएसनले 1 लाख रुपियाँ पुरस्कार पाएको आयोजकले बताएका छन्।
जय ट्रफी एलिट कप क्रिकेटको तेस्रो खेलमा नेपाल पुलिस क्लबले मध्य प्रदेशलाई 1 पारी र 35 रनले हराएको छ। खेलको दोस्रो दिन खाना समयपछि मधेस दोस्रो पारीमा 94 रनमा अल आउट भएको हो। मधेसका विशाल पटेलले 27, मयन यादवले 22 रन बनाउनु भयो भने पुलिसका कुशल भुर्तेलले 5 विकेट लिनुभयो। यसअघि वीरगंजमा टस हारेर ब्याटिङको निम्तो पाएको मधेस पहिलो पारीमा 129 रनमा अल आउट भएको थियो। यस्तै पुलिसले पहिलो पारीमा 4 विकेट गुमाएर 258 रन बनाउँदै पारी समाप्तिको घोषणा गरेको थियो।
यस्तै जय ट्रफी एलिट कप क्रिकेटको चौथो खेलमा त्रिभुवन आर्मी क्लब र बागमती प्रदेश बीचको खेल पनि बराबरीमै सकिएको छ। आर्मीले दिएको 204 रनको लक्ष्य पछ्याएको बागमतीले दोस्रो दिनको खेल सकिँदा 5 विकेट गुमाएर 80 रन बनाएको अवस्थामा खेल बराबरीमा सक्नु परेको हो। बागमतीका शुभ कंसाकारले 33 रन बनाउनु भयो भने आर्मीका पवन कार्की र आकाश चन्दले 2-2 विकेट लिनुभयो। आर्मीले चिया समय अघि 8 विकेट गुमाएर 127 रन बनाएको अवस्थामा दोस्रो पारी समाप्तिको घोषणा गरेको थियो। आर्मीका तीर्थराज दासले 28, कप्तान विनोद भण्डारीले 27 रन बनाउनु भयो भने बागमतीका नन्दन यादवले 4, प्रत्येश जीसीले 3 विकेट लिनुभयो। यसअघि जनकपुरमा टस हारेर ब्याटिङको निम्तो पाएको आर्मीले पहिलो पारीमा 276 रन बनाएको थियो। बागमतीले 9 विकेट गुमाएर 200 रन बनाउँदा पहिलो पारी समाप्तिको घोषणा गरेको थियो। प्रतियोगितामा आर्मी र बागमतीको भने यो दोस्रो बराबरी हो। यसअघि भएको खेलमा आर्मीले पुलिससँग र बागमतीले मध्य प्रदेशसँग बराबरी खेलेको थियो। नेपालमा पहिलो पटक टेस्ट फर्म्याटमा यो प्रतियोगिता सञ्चालन गरिएको हो। टेस्ट म्याच 5 दिनको हुने भए पनि यो लीग चरणको म्याच भएकाले 2 दिनको खेलाइएको र अब फाइनल चरणको म्याच 3 दिवसीय अर्थात् 3 दिनको हुने आयोजकले बताएका छन्। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन अघि अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
कर्णालीमा पछिल्लो एक वर्षमा 1768वटा साना उद्योग दर्ता, 4वटा ठूला उद्योग दर्तामै सीमित।
रवि लामिछाने 65 लाख धरौटी बुझाएर रिहा, अदालतमा आफै उपस्थित हुने बाचा।
दाङको घोराईबाट 24.5 किलो भन्दा धेरै चरेसहित 3 जना पक्राउ, एकजनाको खोजी हुँदै।
र जय ट्रफी एलिट कप क्रिकेटको तेस्रो खेलमा नेपाल पुलिस क्लबले मध्य प्रदेशलाई हरायो। आर्मी र बागमती बीचको खेल बराबरीमा सकियो। अवस्थारीलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु रावत र केशव ढकाल बिदा हुन्छौं। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।